Hello and namaste everyone, welcome back again my YouTube channel Board Solution. आज हामीले करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको न्युमेरिकल्स क्वेसनहरू गर्छौँ। अघिल्लो भिडियोमा हामीले करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै एमसिक्यू र भेरी सर्ट क्वेसनहरूको बारेमा डिस्कस गऱ्यौँ। आज हामीले न्युमेरिकल्स क्वेसनहरू पढ्छौँ। So without wasting time, let start our today's topic, current electricity and magnetism. So हामीले सबभन्दा पहिला कुनै पनि न्युमेरिकल्स गर्नुभन्दा पहिला त्यसको फर्मुलाहरू थाहा हुनुपर्छ। म त्यो फर्मुला बताउँछु, त्यो फर्मुलाको बेस रिलेटेड क्वेसन्स नै आज म गराउँछु। सो फर्स्ट फर्मुला के रहेछ भने इलेक्ट्रिक पावर कन्ज्युम्सन। यसको फर्मुला के हुन्छ? E is equal to P into N into T, where P is equal to power of each load in kilowatt, त्यसपछि N number of load, T time taken by load in hours. So first फर्मुलामा के छ? इलेक्ट्रिक पावर कन्ज्युम्सन, जुन चाहिँ मैले हिजोको भिडियोमा, अघिल्लो हिजोको भिडियोमा मैले के गरेको थिएँ भने इलेक्ट्रिक पावर कन्ज्युम्सनको फर्मुला लेख्नु थियो भेरी सर्ट क्वेसनमा। त्यति बेला मैले छोडिदिएको थिएँ किनभने मैले त्यहाँ पढाएको थिएन। सो आज मैले के पढाएँ? Electric power consumption. Electric power consumption means के हुन्छ? यदि कुनै बल्ब वा कुनै electrical appliance like heaters, washing machine heaters, like washing machine, fan वा जुनसुकै इलेक्ट्रिकल इक्विपमेन्ट जसले कति बिजुली चाहिँ इलेक्ट्रिसिटी त्यसले कन्ज्युम गर्छ, त्यसलाई के भनिन्छ? Electric power consumption. So त्यसको फर्मुला के हुन्छ? E is equal to P into N into T. Power P is equal to power of each load in watt, kilowatt, किलोवाटमा राख्नुपर्छ। त्यसपछि N is equal to number of loads, कतिवटा लोड्स छ भने, फ्यान छ भने कतिवटा फ्यान छ, हिटर छ भने कतिवटा हिटर छ, त्यो कुरा। T is equal to time taken by load in hour. टाइमको मतलब त्यो लोडले, लोड मिन्स त्यही heater, fans, washing machine etc, त्यो लोडले लिएको कति टाइम जुन हावरमा, आवर्समा, जुन चाहिँ घन्टामा। त्यसपछि हामीले अर्को फर्मुला नै जानिराख्नुपर्छ। यो फर्मुला 1 भयो। Formula number 2, power is equal to I into V. Sorry, म यसलाई उसमै लेख्छु, पहिला वर्डमा लेख्छु। Current into voltage, P is equal to I into V. और हामीले I निकाल्नु पर्यो भने वा यतिकै रहने, यहीँबाट फर्मुला हाल्दा पनि भइहाल्छ। P is equal to I into V. अर्को एउटा के बुझ्ने? V is equal to IR. आजको न्युमेरिकल्सको लागि यो तिनवटा चाहिँ हाम्रो फर्मुला निडेड छ, जरुरी छ। सो मैले पहिला नै बताइदिएँ, electric power consumption is equal to P into N into T, power is equal to current into voltage, I into V, यो नि कुरा बताइदिएँ। V voltage is equal to I into resistance हो, I is equal to यता गर्छ भने भी बाई are हुन्छ त्यो। अब हामीले ठ्याक्क अब यति फर्मुला हामी बुझिसकेपछि हामी अब न्युमेरिकल्समा जाँदा हुन्छ। ल, न्युमेरिकल यो छ। Electric kettle is rated 2.2 kilowatt and 220 volt, then the find the current flowing through it and its resistance. हामीले यहाँ कतिवटा कुरा दिएको छ, गिभन दिएको छ। एउटा के दिएको छ हामीलाई? पावर दिएको छ, सरी पावर दिएको छ। अर्को के दिएको छ? भोल्ट दिएको छ। Then find the current flowing through it and its resistance. हामीलाई अघिको क्वेसनमा यहाँ अघिको फर्मुलामा पावर दियो, भोल्टेज दियो, के सोधेको छ? करेन्ट निकाल्न। करेन्ट निकाल्न फर्मुला योबाट आउँछ।
P is equal to I into V। P दिएको छ, V दिएको छ, I निकाल्नु छ। त्यसपछि अर्को यसैमा क्वेसन के सोधेको छ भने रेसिस्टेन्स पनि निकाल्नुहोस्। रेसिस्टेन्स निकाल्नको लागि पनि हामीलाई I दियो भने I दिएकै छ, I हामीले निकालेपछि आइहाल्छ, V थाहा छ, आर निकाल्न पाइहाल्छ। सो हामीले पहिला गिभन लेखिहाल्ने। गिभन के छ यसमा, मैले ठ्याक्कै यसको कलर चेन्ज गर्छु। ल, गिभनमा के छ, power P is equal to कति छ, 2.2 किलो वाट छ। मैले चेन्ज गर्छु भने कति भन्छ, 2200 हुन्छ वाट। वाटमा मैले चेन्ज गरेँ यसलाई वान, यसरी 1000ले मल्टिप्लाई गर्दा यति आइहाल्छ। दुईवटा जिरो दुईवटा जिरो, एउटा यहाँ आउँछ आउँछ, यो वाट भइहाल्छ। त्यसपछि के दिएको छ हामीलाई, भोल्टेज दिएको छ। Voltage V is equal to कति दिएको छ हामीलाई, 220 भोल्ट। के सोधेको छ हामीलाई, current. Current I is equal to what and resistance RESISTANC, resistance R is equal to what। अब हामीलाई के कुरा थाहा छ भने करेन्ट निकाल्ने फर्मुला थाहा छ हामीलाई। बाई फर्मुला, फर्मुलाबाट जाने, P is equal to के भएको यस्तो, P is equal to I into V। P कति दिएको छ, 2200 लेखिहाल्ने, is equal to I कति छ, I निकाल्नु छ, V कति दिएको छ, 220। और म यहीँबाट लेख्छु, और आईले उतै राख्ने, 220 भोल्टलाई यता पठाउने, 2200 divide by 220 is equal to I, therefore I is equal to 10 ampere हुन्छ। I is equal to 10 ampere current आयो। त्यसपछि हामीले के सोधेको छ, रेसिस्टेन्स। त्यसपछि यहाँ म फेरि यहाँ जान्छु, again R, again V is equal to IR हामीलाई थाहा छ। V कति दिएको छ, 220, 220 is equal to I कति छ, 10 इन्टु are निकाल्नु छ, और R is equal to 220 divide by 10, therefore R is equal to 22 ohm। So हामीले फर्स्ट क्वेसन सल्भ गर्न सक्यौँ। हामीले क्वेसनमा के दिएको थियो, दुईवटा कुरा दिएको थियो। दुईवटा के थियो, पावर दिएको छ, भोल्टेज दिएको छ। हामीले पावर र भोल्टेज दियो भने हामीले इजिली निकाल्न सक्छौँ करेन्ट। कुन फर्मुलाबाट, जुन फर्मुला म यहाँ लेखाएको छु, यहाँ फर्मुला छ power equal to current into voltage। Power दियो, भोल्टेज दियो, निकाल्नु के थियो, करेन्ट। तिनवटा कुरा छ, तिनवटा कुरामा दुईवटा दियो, एउटा अनोन छ भने हामी निकाल्न सक्छौँ। त्यसपछि अर्को के सोध्यो भने रेसिस्टेन्स सोध्यो। रेसिस्टेन्सको लागि के गर्ने, V is equal to IR formula छ जुन मैले लेखाइदिएको छु यहाँ। V is equal to IR, V हामीलाई थाहा छ 220 भोल्ट, I निकालिहाल्छौँ यो फर्मुलाबाट, आर निकाल्नु छ, क्रस मल्टिप्लाई गराउँछु, भी आर पनि निस्किन्छ। सो हामीले त्यही गरेको हौँ, यहाँ त्यही गरेको छौँ। यहाँ पावर दिएको थियो 2.2 किलो वाट दिएको थियो, मैले वाटमा चेन्ज गरेँ, थाउजन्डले मल्टिप्लाई गर्छ भने 1 किलो भनेको 1000 हुन्छ, मैले वाटले थाउजन्डले मल्टिप्लाई गरेँ, 2200 वाट भयो। त्यसपछि भोल्टेज 220 भोल्ट दिएकै छ, दुईवटा दियो, अर्को निकाल्नु छ, फर्मुलामा हालेँ, by formula P is equal to I into V, फर्मुलामा हालेँ, ठिकै ठ्याक ठ्याक क्रस मल्टिप्लाई गराएँ, I is equal to 10 ampere, 10 ampere current आयो। करेन्ट आइसकेपछि V is equal to IR हामीलाई थाहा छ, IR थाहा छ भने भी के छ दिएको छ, आई हामीलाई 10 एम्पियर, are निकाल्नु छ, डिभाइड गऱ्यौँ 22 ओहम्स। यो ओहमको साइन हो, ओहम रेसिस्टेन्स ओहममा आउँछ, करेन्ट एम्पियरमा आउँछ युनिट, त्यसै मैले लेखिदिएँ। अब ठ्याक्कै अब नेक्स्ट क्वेसनमा जाने, नेक्स्ट क्वेसन पनि गरिहाल्ने। के दिएको छ, two electric heaters of 1000 watt and electric iron and three electric irons of the 500 watt are connected to 220 volt. What capacity of fuse should be used? तीनवटा, दुईटा इलेक्ट्रिक हिटर छ तिनवटा इलेक्ट्रिक आइरन छ, दुइटैको पावर दिएको छ, दुइटैको के पनि दिएको छ, भोल्टेज पनि दिएको छ, दुइटैलाई 220 20 भोल्टमै कनेक्ट गरिएको छ। त्यसपछि सोधेको छ भने कति क्यापासिटी भएको फ्युज त्यहाँ युज गर्न सकिन्छ। पहिला गिभन सार्ने, के दिएको पहिला के के को छ यहाँ हिटरको र आइरनको। म छुट्टा छुट्टै दुइटैले बनाउँछु। ल मैले के गरेँ यहाँबाट, यहाँ म लेखेँ electric heater for electric heater, यहाँ लेखेँ म फर इलेक्ट्रिक आइरन। दुईटा दिएको छ, मैले दुईटालाई छुट्टै छुट्टैमा लेखेँ सजिलो बनाउनको लागि। ल के छ फर्स्टमा के दिएको छ, पावर दिएको छ, यसको पावर दिएको छ, P is equal to कति छ, 1000 वाट। त्यसपछि दुईटा छ, यन पनि दिएको छ, यन दिएको छ, नम्बर दिएको छ, यन is equal to कति छ, 2 छ। भोल्टेज पनि दिएको छ, भोल्टेज दिएको छ VOLTAGE, voltage V is equal to कति छ, 220 भोल्ट। त्यसपछि यसमा पनि दिएको छ, पावर दिएको छ, लेखिहाल्ने 500 हो र, ल 500 हो वाट। त्यसपछि के दिएको छ, नम्बर दिएको छ, कतिवटा छ लोड, नम्बर कतिवटा छ, तिनवटा छ, तिनवटा लेखेँ। त्यसपछि कति छ, कनेक्टेड भोल्टेज, भोल्टेज सेम छ, भोल्टेज पनि लेखिदिने, voltage V is equal to 220 volt. अब हामीले के छ, पावर कन्ज्युम्सन निकाल्नु, पावर कन्ज्युम्सनको फर्मुला हामीलाई थाहा छ हैन। के निकाल्न भनेको छ हामीलाई, पावर पनि दियो, भोल्टेज पनि दियो। पहिले यसबाट के निकाल्ने, करेन्ट निकाल्ने। करेन्ट निकाल्न भनेको छ, fuse of current should be use, current निकाल्न भनेको छ। सो हामीले के कुरा थाहा छ भने P is equal to I into V, यो कुरा थाहा छ हामीलाई। अब पावर कतिवटा कति छ, 1000, र कतिवटा इलेक्ट्रिक इक्विपमेन्ट छ, दुईटा, भनेपछि दुईटाको कति छ, 1000। 2 into 1000 is equal to I निकाल्नु छ इन्टु भी, भी कति दिएको छ, 220 भोल्ट। यहाँ मैले लेखेको छु यो 1000 हो। अब 2 इन्टु 1000 गर्दा कति आउँछ, म यहीँ बनाउँछु 2000, यसलाई म 220लाई उता डिभाइड गर्छु, is equal to I, therefore I is equal to 9.090, यति पो लेख्दा हुन्छ, 9.090 यति एम्पियर। यहाँबाट गर्दा यति आयो। फेरि सेम प्रोसेस यहाँ गर्ने, यहाँ लेखिहाल्ने we know, हामीलाई यो कुरा थाहा छ, P is equal to IV। यहाँ पनि लेख्नु we know P is equal to I into V। P कति छ, 500, 500मा नम्बर्स कति छ, तिनवटा छ, तिनवटा लोडको 500 पावर छ। मैले मल्टिप्लाई गराएँ, is equal to I निकाल्नु छ इन्टु भी कति छ, 220 भोल्ट। और अब फेरि म यहाँ लेख्छु यसको 3 इन्टु एकछिन, एकैचोटि म मल्टिप्लाई गराइदिन्छु, 5 into 3 1500 divide by 220 is equal to I, therefore I is equal to कति हुन्छ, 6.18। सो हामीले दुइटैको छुट्टै छुट्टै निकाल्यौँ। यो थियो के को लागि, इलेक्ट्रिक हिटरको लागि, यो थियो इलेक्ट्रिक आइरनको लागि। क्वेसनमा हामीलाई दुईटा सोधेको छ, दिएको छ, इलेक्ट्रिक हिटर दुईटा छ, इलेक्ट्रिक आइरन तिनवटा छ, तिनटैमा के छ, पावर दिएको छ, नम्बर दिएको छ। दुईटा इलेक्ट्रिक हिटरको पावर दिएको थियो त 2 इन्टु पी गर्ने, पहिले पीमै दुईटा मल्टिप्लाई गराइदिने, पावरमै दुईटा मल्टिप्लाई गराइदिने, किनभने एउटा पावर कति, इलेक्ट्रिक हिटर दुईटा छ, पावर दिएको छ 1000, सो मैले 2 इन्टु 1000 गराएँ। आई निकाल्नु छ, आई छ त आई थाहा छैन हामीलाई, इन्टु 220, 220 दुइटैमा कनेक्टेड छ। सो मैले यसलाई यताउति क्रस मल्टिप्लाई गराएँ र I is equal to 9.09 ampere आयो।
त्यसपछि अर्को के छ भने फर इलेक्ट्रिक्स आइरन, आइरनको लागि कति छ? 500 वाट दिएको छ पावर। त्यसपछि नम्बर 3, तिनवटा छ, नम्बर छ, भोल्टेज दिएको छ 220, सेम प्रोसेस लगाए 3 into 500 I into 200 2 into 220, यसलाई मल्टिप्लाई गराए कति आयो? 6.18 एम्पियर। यति आइसकेपछि यहाँ लेखिहाल्ने, therefore current I is equal to total current I is equal to 9.09 plus 6.18 is equal to कति भयो? 15.90 हुन्छ, जुन चाहिँ इक्वल टु कतिको हुन्छ? 16 को। So is equal to 16 ampere. ल यो भयो, यति एम्पियरको फ्युज हामीले जोड्नुपर्छ। क्वेसन एकचोटि अझ बुझ्ने, दुईटा के छ? इलेक्ट्रिक हिटर छ, तिनवटा आइरन छ, दुइटैको पावर दिएको छ, नम्बर दिएछ भने पावरमा मल्टिप्लाई गराउने, जहाँ नम्बर दिएको हुन्छ पावरमा मल्टिप्लाई गराउने, छुट्टा छुट्टै गऱ्यौँ, गिभेनमा सारिदियौँ, लेखियौँ। आइरनको लागि 500 3 220, दुइटैमा 220 20 सेम छ, किनभने दुइटैलाई कनेक्टेड कतिले गरेको छ? 220 भोल्टले। अब सोधेको के छ? कति करेन्ट भएको, कति एम्पियर करेन्ट भएको फ्युजलाई हामी जोड्नुपर्छ, त्यसलाई यो दुइटैलाई नपड्कोस् भनेर कति एम्पियरको फ्युज जोड्नुपर्छ। ल यहाँबाट पावरबाट एक करेन्ट निकाल्यौँ, यहाँबाट पनि करेन्ट निकाल्यौँ, दुइटै करेन्टलाई जोड्यौँ। सो हामीले कति एम्पियरको जोड्नुपर्छ? 16 एम्पियरको। यसपछि म ठाउँ छैन, त्यसपछि यहाँ आफूले लेखिहाल्ने 16 ampere current, 16 ampere of fuse is used for to hold this capacity लेखिहाल्ने। त्यसपछि अर्को क्वेसन म गर्छु। अर्को क्वेसन यहाँ छ, if 3 bulbs of 14 watts, तिनवटा बल्ब छ, ल सरी म यसलाई रातोले गर्छु, हाइलाइट गर्छु। तिनवटा बल्ब छ 40 वाट्सको, तिनवटा बल्ब छ 40 वाट्सको, तिनवटा लोड दियो एन, 40 कति दियो? पावर दियो watts at the rate of 5 hour, time पनि दियो 5 घन्टा, 5 घन्टा टाइम पनि दियो। एन्ड अ हिटर, एउटा हिटर छ एन दियो, त्यसपछि पावर दियो 1500 वाट दियो at the rate of 2 hours, भनेपछि टाइम दियो, पावर दियो, नम्बर दियो, त्यसमा पनि नम्बर दियो, पावर दियो र टाइम दियो। Daily are used, how much electricity consumed in 1 month. एक मन्थमा तिनवटा बबल जुन चाहिँ 40 वाटको छ, अर्को के छ एउटा हिटर छ जुन चाहिँ 1500 वाटको छ, त्यसलाई एक महिनामा कति पावर कन्ज्युम गर्छ भन्ने यो क्वेसनले सोधेको छ। सो पहिला हामी दुईवटा दिएको छ, जहाँ दुईवटाको कुरा डिल गर्न आउँछ लाइक हिटर अर के छ अर्को बल्ब, दुईवटा छ, दुईवटा इक्विपमेन्ट छ, दुइटैलाई छुट्टै छुट्टै लेखिहाल्ने सजिलो बनाउनको लागि मैले लेखेँ फर, ल म पहिला यसलाई मेट्छु, के को लागि? बल्बको लागि। तब मैले लेखेँ, के भएको मैले मेट्छु, सेतो लगाउँछु बल्ब्स, अनि यहाँ लेखिदिन्छु म के हिटर। हिटर बल्बको पावर कति छ? Power P is equal to कति छ? 14 वाट। त्यसपछि नम्बर पनि दिएको छ, नम्बर लेखिहाल्ने गिभेनमा भयो अहिले सबै नम्बर कति छ? 3 छ। त्यसपछि रेट टाइम कति छ? Time T is equal to कति छ? 5 आवर्स। यसमा के गिभेन छ? यसमा गिभेन के छ? यसमा पनि पावर छ, फर्स्टमा पावर छ, power P is equal to कति दिएको छ? 1500 वाट। नम्बर कति छ? एउटा हिटर छ, so number is equal to 1। Time दिएको छ, time T is equal to कति दिएको छ? 2 आवर्स। यति गिभन भयो। यति गिभन भइसकेपछि हामीले पावर कन्ज्युम्सन निकाल्नु छ, टोटल पावर कन्ज्युम्सन। सो हामीलाई टोटल पावर कन्ज्युम्सन निकाल्नको लागि के चाहिन्छ? हामीले E is equal to P into N into T।
हामीले के चाहिन्छ? E is equal to P into N into T। Sorry sorry sorry, नराम्रो देखियो छैन। ल म एकछिन, E is equal to P into N into T। Electric power consumption निकाल्नको लागि हामीले के के चाहिन्छ? पावर चाहिन्छ, नम्बर चाहिन्छ, टाइम चाहिन्छ। ल अब यो तिनवटा कुरा हामीले यो हेर्ने क्वेसनमा दिएको छ कि छैन? पावर दिएको छ, दुइटैमा दिएको छ। नम्बर दिएको छ, दुइटैमा दिएको छ। टाइम दिएको छ, दुइटैमा दिएको छ। अहिलेसम्म हामी दुईवटा क्वेसन गऱ्यौँ योभन्दा अगाडिको, त्यो दुवै पनि फर्मुला बेस्ड क्वेसन थियो। यो क्वेसन पनि फर्मुला बेस्ड क्वेसन छ। तिनवटा थाहा छ, एउटा थाहा छैन, अननोन निकाल्ने। एउटा फर्मुलामा चारवटा छ टर्म, त्यो चारवटामा तिनवटा टर्म्स हामीलाई थाहा छ, अर्कोको भ्यालु हामीलाई थाहा छैन, त्यही हामी अर्कोको भ्यालु निकाल्ने। ल छुट्टा छुट्टै यसको पनि निकाल्ने यहाँ वा एउटैमा निकाल्ने। ल यहाँ ठाउँको कमी छ, म ठाउँको कमी भएर एउटैमा निकाल्छु। म यहाँबाट एकैचोटि यो भयो, म यसको यो भयो। अब यहाँबाट म ठ्याक्कै यहाँ माथि जान्छु। ल total power consumption is equal to bulbs plus, बल्ब्सको spelling गल्ती भयो होइन, ल म bulb BULB bulbs plus heater, यसको TE total power consumption is equal to P into N into T plus यसको फेरि P into N into T। ल यसको पावर कति छ? 40 इन्टु एन कति छ? तिनवटा इन्टु टाइम कति छ? 5 प्लस अर्कोको पावर दिएको छ 1500 इन्टु एन कति छ? 1 इन्टु टी कति छ? 2। सबलाई मल्टिप्लाई गर्ने, 4 3 12, 12 5 60, 600 प्लस 15 दुनी 30 भनेपछि 30,000, 3000। यो दुइटैलाई जोड्दा कति आउने भयो? 3600। अहिलेसम्म टोटल इनर्जी कन्जुम्सन निकाल्यो कति कतिको? 5 hours and 3 2 hours। तर क्वेसनमा के सोधेको छ अर्को? How much electricity consumed in the 30 month, 1 month, एक मन्थमा कति इलेक्ट्रिक पावर कन्ज्युम हुन्छ। सो हामीले अहिलेसम्म निकाल्यौँ। सो यसलाई एक दिनमा एक मन्थमा कति दिन हुन्छ? 30 दिन। सो हामीले for 30 days is equal to 36 into 36 into 30 is equal to कति हुन्छ यसको? 108000। यहाँ एकछिन एकछिन एकछिन, यहाँ अलिक भयो, म एकचोटि यसलाई मेटिदिन्छु, यहाँ लेखिदिन्छु अर्कोमा, म ठ्याक्कै अर्कोमा लेखिदिन्छु। ल यहाँ भयो 3600 आएको थियो फर 30 डेज। 30 दिनको लागि कति हुन्छ? 3600 into 30 is equal to 108,000 यति भयो किलो वाट। हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भने 1 kilowatt is equal to 1000 watt। अब म ठ्याक्कै वाटमा चेन्ज गर्छु। 108,000 000 divide by 1000 is equal to कति हुने भयो? 108 kilowatt hour, kilowatt hour यति भयो। सो लेखिहाल्ने यहाँ, therefore 10 watt kilowatt hour or unit is consumed by 3 bulbs and A heater in a month. So हामीले यो क्वेसन पनि सकायौँ। क्वेसन के थियो यहाँ, म एकचोटि यो थियो क्वेसन। तीनवटा बल्ब र एउटा हिटर थियो, दुइटैको पावर दिएको थियो। हामीले निकाल्नु थियो इलेक्ट्रिक पावर कन्ज्युम कति हुन्छ, जहाँ टाइम पनि दिएको छ, नम्बर पनि दिएको छ, पी पनि दिएको छ, पावर पनि दिएको छ। इलेक्ट्रिक पावर कन्ज्युम्सन निकाल्नु छ 1 मन्थको। हामीले सिम्पल के गर्यौँ, सबलाई गिभन गऱ्यौँ, दुईटा दिएको छ, दुइटैको पावर दिएको छ, दुइटैलाई जोड्यौँ, दुइटैलाई इलेक्ट्रिक पावर कन्ज्युम्सनलाई जोड्यो, दुईटा जोडेपछि 3600 आयो। 3600 आइसकेपछि के सोधेको छ अर्को कुरा हामीलाई अर्को के सोधेको छ भने एक मन्थको लागि कति हुन्छ। एक मन्थको लागि 30ले मल्टिप्लाई गराए, 30 यहाँ लेखिहालेँ, 1 month is equal to 30 days। एक मन्थमा 30 दिन हुन्छ त 30 days is equal to 36 into 3600 into 30 multiply गरेर 108000 भयो। यसलाई हामीले किलोवाट पर हावरमा चेन्ज गऱ्यो। 1 kilowatt is equal to कति हुन्छ, 1000, 1000 डिभाइड गर्यो, 10 kilowatt per second, 108 हुन्छ यहाँ, 10, एकछिन म यहाँ मिस्टेक गरेको छु, लेख्ने 108 kilowatt per hour, kilowatt hour लेखिहालेँ। 108 kilowatt hour unit is consumed by the 3 bulbs and a heater in the 1 month। एक मन्थमा यति 108 kilowatt per hour चाहिँ कन्ज्युम हुन्छ। त्यसपछि हामी अर्को टाइपको क्वेसन के गर्यौँ, यो P is equal to I into V, power is equal to current into भोल्टेजवाला question गऱ्यौँ। हामीले तिनवटा क्वेसन गऱ्यौँ। तिनवटा क्वेसनमा दुईवटा क्वेसन सिमिलर टाइप्स थियो, दुईवटा क्वेसन यो फर्मुला बेस थियो, P is equal to I into V, current into voltage। एउटामा सिङ्गलवाला गऱ्यौँ जुन चाहिँ यहाँ छ, यो थियो सिङ्गलवाला, एउटै दिएको थियो केटलीको। केटलीको के गर्यो हामीले, करेन्ट निकाल्यौँ र रेसिस्टेन्स निकाल्यो P is equal to I into V फर्मुलाबाट। अर्को क्वेसन के गर्यौँ, यही फर्मुला बेस्ड क्वेसन गर्यो, तर दुईवटा लोड थियो, एउटा लोड हिटर थियो, अर्को लोड आइरन थियो, दुइटालाई प्लस गऱ्यौँ, दुइटा प्लस गरेपछि 16 एम्पियर आयो, यो पनि गऱ्यौँ। त्यसपछि थर्ड क्वेसन के गर्यौँ हामीले, थर्ड क्वेसन गऱ्यौँ तेस्रो टाइपको क्वेसन जुन चाहिँ P E is equal to P into N into T थियो, इलेक्ट्रिक पावर कन्ज्युम्सनको फर्मुलाबाट हामीले गऱ्यौँ, जुन चाहिँ दुईवटा लोड थियो, बल्ब थियो, हिटर थियो, दुइटालाई मल्टिप्लाई गरायौँ, जोड्यौँ, जोडिसकेपछि 30 दिनको भनेको थियो, 30 दिनको लागि हामीले 30ले मल्टिप्लाई गरायौँ, त्यसलाई किलो वाट आवरमा पनि चेन्ज गऱ्यौँ, गरेर निकाल्यौँ। सो हामीले आज कतिवटा क्वेसन गऱ्यौँ, तिनवटा क्वेसन गऱ्यौँ, जुन चाहिँ दुईवटा क्वेसन सिमिलर टाइपको थियो, दुईवटा क्वेसन सिमिलर टाइपको थियो। अनि अर्को क्वेसन हामीले यो फर्मुलाबाट हामीले दुईवटा क्वेसन गऱ्यौँ, अनि यो फर्मुलाबाट होइन, यो फर्मुलाबाट एउटै गरेछौँ हामीले, यो फर्मुलाबाट एउटा गऱ्यौँ र यो फर्मुलाबाट यो र यो फर्मुला मिलेर हामी दुईवटा क्वेसन गऱ्यौँ। सो हामीले आज कतिवटा क्वेसन सकायौँ, तिनवटा सकायौँ। अर्को so that much for today। अर्को भिडियोमा फेरि म करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै योभन्दा पनि हार्ड लेभलको क्वेसनहरू लिएर आउनेछु। त्यति बेलाको लागि हस्त, धन्यवाद।